Is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
शान्तिका अग्रदूत गौतम बुद्धको आज 2568औं जन्म जयन्ती। मुलुकभर बुद्धको पूजा आराधना एवं प्रवचनको आयोजना गरी मनाइँदै।
सरकार विरुद्ध सडकमा उत्रने कंग्रेसको निर्णय। सहकारी प्रकरणमा संसदीय छानबिन बटम लाइन। गृहमन्त्री लामिछानेको राजीनामा माग।
कैलाश सिरैयालाई थप 3 दिन हिरासतमा राख्न धनुषा जिल्ला अदालतको अनुमति। प्रेस स्वतन्त्रताको मागसहित सरकारलाई दबाब।
प्यालेस्टाइनलाई राज्यको मान्यता दिने आयरल्यान्ड, नर्वे र स्पेनको निर्णय। एक साताभित्रै घोषणा। शान्तिको पक्षमा उभिएको स्पष्टोक्ति।
र फिफा विश्वकप छनौटको दोस्रो चरण अन्तर्गत नेपाल र युएईको खेल जेठ 24मा। दशरथ रङ्गशालाको मापदण्ड नपुग्दा साउदी अरेबियामा तय।
सिमेन्ट सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ, म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छप्पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
Annapurna cable car.
Shivam cement सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो।
भगवान गौतम बुद्धको जन्म, त्यसै गरेर इन्लाइटमेन्ट र शरीर छोडेको दिन अर्थात् आज बुद्ध जयन्ती देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। एपी न्युज टाइमको सुरुमा यही प्रसङ्ग। आज 2568औं बुद्ध जयन्ती। शान्तिका अग्रदूत सिद्धार्थ गौतम बुद्धको पूजा आराधना, ध्यान, प्रवचन गरी मुलुकभर मनाइँदैछ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाइन्छ। विश्व शान्ति स्थापनाका लागि बुद्धले पुर्याएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिएको हो। बुद्धको जन्म, ज्ञान प्राप्ति र मृत्यु वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीहरूले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। अहिंसा नै शान्ति र मैत्रीको आधारशिला हो। यस्ता अनेकौं कालजयी सन्देशका वाहक बुद्धको स्मरणमा बौद्ध धर्मावलम्बीहरूले चैत्य, गुम्बा, विहार लगायतका स्थानमा लामा एवं बौद्ध धर्मगुरु बसेर परम्परादेखि हुँदै आएको पूजा लगायतका विधिले विभिन्न कार्यक्रम गर्ने गर्दछन्।
आम मानिसलाई बेलुकी घरमा दीपावली गरेर बुद्ध जयन्ती मनाउन सरकारले आह्वान पनि गरेको छ। यसै अवसरमा लुम्बिनी, स्वयम्भू, बौद्ध लगायतका स्थानमा विविध कार्यक्रमको आयोजना गरी बुद्ध जयन्ती मनाइँदैछ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकार विरुद्ध काठमाडौँमा प्रदर्शन गर्ने भएको छ। बुधबार सानेपा स्थित मुख्यालयमा बसेको पार्टी केन्द्रीय कार्य समिति र संसदीय दलको संयुक्त बैठकले यही जेठ 13 गते अपराह्न दिनको 2 बजे काठमाडौँको प्रदर्शनी मार्गमा सरकार विरुद्ध प्रदर्शन गर्ने निर्णय गरेको हो। पार्टीको काठमाडौँ जिल्ला कार्य समितिको आयोजनामा हुने सो प्रदर्शनमा सहभागी हुन पार्टीको भातृ संगठन र सिंगो पार्टी पंक्तिलाई सो प्रदर्शनमा उपस्थित हुन बैठकले आह्वान गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो।
सरकारको जुन प्रवृत्ति छ, गलत प्रवृत्ति छ र संसदीय प्रक्रियालाई चाहिँ मिचेर बजेट पनि ल्याउने, अध्यादेशबाट सम्पूर्ण कुराहरू गर्ने जुन मानसिकतामा सरकार हिँडिराखेको छ, बरु संसद चले नचलोस् भन्ने चाहिँ मानसिकतामा हिँडेको छ। यी समग्र कुराको विरुद्ध र यो चाहिँ सहकारीको ठगीको विरुद्ध र जनता जुन चाहिँ बचतकर्ताको पक्षमा यो हामीले चाहिँ विरोध प्रदर्शन काठमाडौँ जिल्ला समिति पार्टीकोले आयोजना गर्दैछ 13 गते 2 बजे। त्यसमा सम्पूर्ण जनमानस र पार्टीका साथीहरूलाई पनि सहभागी हुन हामीले चाहिँ आह्वान गरेका छौँ।
कंग्रेसले संसदीय प्रक्रियालाई मिचेर गलत ढंगले अध्यादेशबाट बजेट ल्याउन लागेको सहकारी ठगीको विरोध र पीडितको पक्ष र प्रेस स्वतन्त्रताको पक्षमा उभिनका लागि आम जनतालाई आह्वान पनि गरेको छ।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नागरिकले महसुस गर्ने गरी सरकारी सेवा प्रवाह गर्न सम्बन्धित निकायहरूलाई निर्देशन दिनुभएको छ। मकवानपुरको हेटौँडामा हिजो बसेको बागमती प्रदेशको सुरक्षा समितिको बैठकमा सहभागी हुँदै गृहमन्त्री लामिछानेले यस्तो निर्देशन दिनुभएको हो। उपप्रधान एवं गृहमन्त्री लामिछानेको भनाइ उद्धृत गर्दै गृह मन्त्रालयका प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराईले सरकारी सेवा प्रवाह नतिजामुखी र नागरिकले महसुस गर्ने गरी व्यवस्था गर्न निर्देशन दिनुभएको बताउनुभयो।
सुरक्षा र अपराध नियन्त्रणका कामहरू पर्छन्। त्यो बाहेक गृह मन्त्रालयले यो विकास निर्माणका काममा आवश्यक समन्वय र सहजीकरण गर्ने, सेवा प्रवाहमा आवश्यक समन्वय, सहजीकरण र नियमन गर्ने, सुशासन प्रवर्धनमा सहयोग गर्ने र नागरिकका गुनासा सुन्ने र त्यसलाई सम्बोधन गर्ने, गुनासो फर्स्योर गर्ने लगायतका कामहरू गर्छ। ती भनेको सहायक कामहरू हुन्, तर जनजीविकाका लागि उत्तिकै महत्त्वपूर्ण छन्। ती सबै विषयमा नतिजामुखी भएर काम गर्नको लागि र नागरिकले महसुस गर्ने गरी सबै क्षेत्रमा सुधार गर्नको लागि उहाँले निर्देशन दिनुभएको छ।
उहाँले उपप्रधानमन्त्री लामिछानेले विकास निर्माणका काममा आवश्यक समन्वय र सहजीकरण गर्ने, सेवा प्रवाहमा आवश्यक समन्वय, सहजीकरण र नियमन गर्ने, सुशासन सम्बन्धमा सहयोग गर्ने, नागरिकको गुनासा सुन्ने र त्यसलाई सम्बोधन गर्नेमा बढी जोड दिन आग्रह गर्नुभएको पनि जानकारी गराउनुभयो। सर्वोच्च अदालतले कोशीका मुख्यमन्त्री हिक्मत बहादुर कार्की विरुद्ध दायर रिटमा मिसिल मगाउने आदेश दिएको छ। हिजो न्यायाधीशद्वय प्रकाश कुमार ढुङ्गाना र बालकृष्ण ढकालको संयुक्त अजलासले कार्कीले विश्वासको मत लिँदाको सम्पूर्ण फाइल झिकाउन आदेश दिएको हो। निवर्तमान मुख्यमन्त्री केदार कार्कीले मुख्यमन्त्री कार्की विरुद्ध सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। सोही रिटमा सर्वोच्चले अर्को सुनवाईका लागि आवश्यक फाइलहरू मगाउन आदेश जारी गरेको हो। यसअघि सर्वोच्चको एकल इजलासले अन्तरिम आदेश जारी गर्न अस्वीकार गर्दै दुवै पक्षलाई छलफलमा बोलाएको थियो। केदार कार्कीले वैशाख 25 गतेसम्म विश्वासको मत नलिएको भन्दै प्रदेश प्रमुख परशुराम खापुङले एमालेका हिक्मत कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो।
नागरिकता किर्ते अभियोगमा कार्यकक्षबाटै पक्राउ गरिएका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई थप 3 दिन हिरासतमै राखेर अनुसन्धान गर्न जिल्ला अदालत धनुषाले अनुमति दिएको छ। सिरोहिया पक्राउलाई सरकारको पूर्वाग्रही र प्रतिशोधपूर्ण व्यवहार भन्दै विपक्षी दलसहित सञ्चार क्षेत्रले प्रेस स्वतन्त्रताको सम्मान र कानुनी शासनको प्रत्याभूतिको माग गरेका छन्।
जिल्ला अदालत धनुषाले नागरिकता कृत्य अभियोगमा मंगलबार काठमाडौँको थापथल स्थित कार्यकक्षबाटै पक्राउ गरिएका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। बुधबार जिल्ला न्यायाधीश चुरामणि खड्काले दुवै पक्षको बहस सुनिसकेपछि सिरोहियालाई थप 3 दिन हिरासतमा राख्न अनुमति दिनुभएको हो। प्रहरीको माग अनुसार जिल्ला सरकारी वकिलको कार्यालयले 5 दिन सिफारिस गरे पनि अदालतले 3 दिन म्याद थपेको छ। प्रहरीले सिरोहियालाई अदालतमा लैजाँदै गर्दा संसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले प्रदर्शन समेत गर्यो। पक्राउ लगत्तै नेपाल मिडिया सोसाइटीले समाचार बनाएको छोकमा गृहमन्त्री लामिछानेले प्रतिशोध साधेको भन्दै आपत्ति जनायो।
तानाशाही प्रकारको शासन व्यवस्था लाद्न चाहन्छन्, चुनाव जितेका हुन्, पार्टी बनाएका हुन्, संविधानमा लोकतान्त्रिक भनिएको होस्, तिनीहरूले गर्ने बाटो भनेको यस्तै अधिनायकवादी बाटो, निरङ्कुशताको बाटो हुँदो रहेछ। त्यसकारण नेपालमा हामी अब अहिले खतरा के हो भने यो नयाँ खालको अधिनायकवादी तरिका कि मिडिया ओनरलाई तर्साएर मिडियालाई आफ्नो बसमा राख्छु वा मिडियाको मुख बन्द गराउँछु भन्ने नयाँ खतरनाक प्रवृत्ति सुरु भएको छ। यो हाम्रो अर्को माग छ, यो पहिलो र अन्तिम होस्।
नेपाल बार एसोसिएसनले पक्राउको शैलीप्रति आपत्ति जनाएको छ।
सामान्यतया पक्राउ मान्छेलाई के कारणले पक्राउ गर्ने भन्ने कुरो चाहिँ अदालतले पनि जानकारी पाउँछ। त्यो अनुसन्धानको सिलसिलामा पक्राउ गर्नको लागि अदालतले आदेश दिने हो। आदेश दिएपछि त्यो आदेशको रिजनसहितको पक्षलाई चाहिँ जानकारी दिएर पक्राउ गरिन्छ होइन। तर यस विषयमा चाहिँ उहाँलाई पक्राउ त गरिने भइयो, उहाँलाई चाहिँ धनुषा जिल्ला अदालतमा एउटा आदेश ल्याएको रहेछ। आदेश लिइसकेपछि जुन शैलीमा पक्राउ गर्न प्रहरी गए उहाँको पक्राउ गर्ने शैली चाहिँ मिलेन भन्ने हो हाम्रो चाहिँ।
विभिन्न सञ्चार माध्यमका सम्पादकले सिरोहिया पक्राउको विरोध गर्दै प्रेस स्वतन्त्रताको सम्मान गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। यता प्रधानमन्त्री पुष्पकमल दाहालले कुनै प्रतिशोध नसाधिएको र यो नियमित अदालती प्रक्रिया भएको बताउनु भएको छ।
यो अब अदालतले चाहिँ यो प्रक्रिया अगाडि बढाऊ भनेपछि अदालती प्रक्रिया बुझेको छु मैले। यो बढ्ता हो हल्ला गर्न जरुरी लाग्दैन मलाई।
सरकारले रिसिभी साध्यो भन्ने आरोप लागेको छ।
त्यो गलत कुरा हो। उहाँसँग के को रिसिभी?
गृहमन्त्री व्यक्तिगत रूपमै आउनुभयो भन्ने छ।
त्यो मान्छेले भन्ने कुरा मात्रै हो।
2081 वैशाख 16 गते सिरोहिया विरुद्ध दोहोरो नागरिकता लिएको आरोप लगाउँदै प्रहरीमा उजुरी परेको थियो। प्रहरीमा परेको जाहेरीमा सिरोहिया गैर नेपाली नागरिक रहेको र नागरिकताको दुरुपयोग गरिरहेको आरोप लागेको छ। त्यही रिटमा मंगलबार जिल्ला अदालत धनुषाले पक्राउ पुर्जी जारी गरे लगत्तै सिरोहियालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले थापाथली स्थित कार्यकक्षबाटै पक्राउ गरी धनुषा लगेको थियो। यस्तै प्रकृतिका आरोप सङ्घीय संसदका महासचिव पद्मप्रसाद पाण्डे, गृहमन्त्री रवि लामिछाने, सर्वोच्च अदालतका पूर्व न्यायाधीश गोपाल प्रसाद पराजुली लगायतलाई लागेको थियो। यसअघि राजनीतिक दलका नेताहरू राजेन्द्र महतो, देवेन्द्र राज कँडेल लगायतको पनि नागरिकता विवाद सार्वजनिक भएको थियो, तर उनीहरूलाई प्रहरीले पक्राउ गरेको थिएन। तर सिरोहिया भने पक्राउ पर्नुलाई पछिल्लो समय गृहमन्त्री विरुद्ध कान्तिपुरले सहकारी प्रकरणमा श्रृङ्खलाबद्ध रूपमा प्रकाशन तथा प्रसारण गर्दै आएको सामग्रीसँग जोडिएको त होइन भन्ने धेरैको प्रश्न छ।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
Visit www.websurfer.com.np.
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार।
रातो मच्छिन्द्रनाथ रथ जात्रा अन्तर्गत ललितपुरको लगनखेल स्थित थतीटोलमा नरिवल खसाल्ने जात्रा सम्पन्न भएको छ। मच्छिन्द्रनाथको रथ लगनखेलबाट थतीटोलमा पुर्याएपछि रथ निर्माता मध्ये ज्येष्ठ व्यक्तिले रथको टुप्पोमा पुगेर नरिवल खसाल्ने चलन छ। रथलाई तान्दै लगनखेल पुर्याएपछि खुसियालीमा रथको माथिबाट नरिवल खसाल्न थालिएको मान्यता रहिआएको छ। नरिवल खसाल्ने दिनलाई पाटनवासीले उत्सवको रूपमा पनि लिन्छन्। किंवदन्ती अनुसार रथमाथिबाट खसालिएको नरिवल समात्ने व्यक्तिको पहिलो सन्तानको रूपमा छोरा जन्मिन्छ भन्ने पनि मान्यता रहिआएको छ। थतीटोलमा नरिवल खसाल्ने जात्रा मनाएपछि भोलिपल्ट बिहान महिलाहरूले रथ तान्ने परम्परा छ। नरिवल खसाल्ने जात्रा सकिएको केही दिनपछि ज्योतिषले रातो मच्छिन्द्रनाथलाई जावलाखेल लैजाने साइत हेर्ने पनि परम्परा छ। मणिमण्डल स्थित सोह्रखुट्टे पार्टीमा बसी मच्छिन्द्रनाथका ज्योतिषले जावलाखेल लैजाने साइत निकाल्ने गर्दछन्। रथ जावलाखेल पुगेको 4 दिनपछि भोटो जात्रा मनाइन्छ। जावलाखेलमा भोटो देखाएपछि मच्छिन्द्रनाथको जात्रा सम्पन्न गरिन्छ। असाधारण साहस प्रदर्शन गर्दै कामरिता शेर्पाले 30औं पटक विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरी पर्वतारोहणमा नयाँ कीर्तिमान राख्नु भएको छ। सगरमाथा आरोहणको 71 वर्ष इतिहासमा सर्वाधिक आरोहण गर्ने एकमात्र कीर्तिमानी आरोहीको रूपमा कामरिता शेर्पा विश्वमाझ परिचित बन्नुभएको हो।
मानव जातिले रहर गर्दा गर्दै पनि थोरैले मात्र सफल पाइला टेक्ने संसारको सबैभन्दा अग्लो हिम चुचुरो हो सगरमाथा। समुद्री सतहबाट 8848 मिटरको उचाइमा अवस्थित सर्वोच्च शिखरमा पाइला टेक्ने धेरैको चाहना हुने गरे पनि निकै थोरैले मात्र सफलता पाउँछन्। धेरैका लागि यहाँ पुग्नु कल्पना बाहिरको कुरा भए पनि एक यस्ता नेपाली हामीमा छन् जसले चुचुरोमा 30औं पटकसम्म सफल आरोहण गरी आफैले बनाएको विश्व कीर्तिमान आफैले तोड्दै आउनु भएको छ। उहाँ हुनुहुन्छ एभरेस्ट म्यानका रूपमा परिचित कामरिता शेर्पा। सेभेन समिट ट्रेक्समा सिनियर गाइडका रूपमा कार्यरत कामरिता शेर्पाले पर्वतारोहणमा समर्पित गर्दै विश्वका सर्वोच्च शिखरको पर्याय बन्नु भएको छ। सन् 1970 जनवरी 17मा जन्मिनुभएका 54 वर्षीय शेर्पाले सगरमाथाका साथै केटु, मनास्लु, चोयु, लोत्से लगायत 40 भन्दा बढी विश्वका अग्ला हिमालहरूको आरोहण गरिसक्नु भएको छ। कामरिताले सगरमाथाको चुचुरोमा उभिन खोज्ने विश्व पर्वतारोहीहरूको सुरक्षा र सफलताका लागि महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्दै आउनु भएको छ। सन् 1953 मे 29मा पहिलोपटक तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीले सगरमाथाको सफल आरोहण गरेसँगै हिमाल आरोहणमा रुचि राख्नेहरूका लागि सगरमाथाको ढोका खुल्ला भएको थियो। त्यही ऐतिहासिक दिनको सम्झनामा सन् 2008 देखि सगरमाथा दिवस मनाउँदै आइएको छ। यही मे 29 तारिकका दिन 17औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस भव्य रूपमा शिखरको फेदीमा मनाउने सरकारले तयारी गरिराख्दा कामरिता शेर्पाले 30औं पटक सगरमाथाको आरोहण गरी नयाँ कीर्तिमान कायम गर्नुभएको छ। बुधबार 7:49 चुचुरोमा पुगी यसअघि 2081 वैशाख 30 गते 29औं पटक शिखरमा पुगेर कायम गर्नुभएको आफ्नै रेकर्ड फेरि एकपटक तोड्न सफल हुनुभएको हो। सगरमाथा आरोहणको 71 वर्षीय इतिहासमा सर्वाधिक आरोहण गर्ने एकमात्र कीर्तिमानी आरोही कामरिता शेर्पा हुनुहुन्छ। त्यस्तै सोलुखुम्बुकै पासाङ दावा शेर्पाको नाममा 27औं पटक सगरमाथा आरोहण गरेको रेकर्ड कायम छ। पर्यटन विभागको तथ्याङ्क अनुसार अहिलेसम्म 8000 हाराहारीले सगरमाथाको आरोहण गरिसकेका छन्। विश्वका 14 अग्ला हिमाल मध्ये विश्वको सर्वोच्च हिमाल सगरमाथा सहित 8वटा हिमाल नेपालमा रहेका छन्। कमला सुवेदीको रिपोर्ट।
युगकवि सिद्धिचरण श्रेष्ठको 113औं जन्म जयन्ती मनाइएको छ। काठमाडौँको न्यु रोड स्थित धर्मपथमा रहेको शालिगमा माल्यार्पण गरी जन्म जयन्ती मनाइएको हो। दिवंगत श्रेष्ठले नेपाली साहित्यको श्रीवृद्धिका लागि कविता, गीत, खण्डकाव्य, नाटक, कथा, निबन्ध, समालोचना, यात्रा संस्मरण लगायतका विधामा कलम चलाउनु भएको थियो।
बुधबार युगकवि सिद्धिचरण श्रेष्ठको 113औं जन्मजयन्ती मनाइयो। काठमाडौँको न्यु रोड स्थित धर्मपथ र ओखलढुङ्गाको सिद्धिचरण नगरमा रहेको शालिगमा माल्यार्पण गरिएको थियो। शालिगमा माल्यार्पण गर्दै सिद्धिचरण नगरपालिका प्रमुख तेजेन्द्र खनालले सिद्धिचरण पार्कको भौतिक विकासका लागि निरन्तर काम भइरहेको बताउनुभयो। आगामी दिनमा पनि बजेट विनियोजन गरेर पार्कलाई अझै सुन्दर बनाई पर्यटन प्रवर्धन गर्ने उहाँले प्रतिबद्धता जनाउनुभयो।
ओखलढुङ्गा भन्ने साथ सिद्धिचरणको नाउँ लिन्छन् र मेरो प्यारो ओखलढुङ्गा भन्ने कविता छ, त्यसले ओखलढुङ्गा कस्तो छ भन्ने चाहिँ धेरै यहाँ नआउने मान्छेहरूको चाहिँ त्यो कुरा हुन्छ। तर पछिल्लो दिनमा स्थानीय निकायको निर्वाचन भइसकेपछि यो ठाउँलाई विशेष रूपमा हिजोको नगरपालिकाको जो मोहन श्रेष्ठज्यूको नेतृत्वमा चलेको नगरपालिका होस् या चाहे हामी आइसकेपछि यसलाई अलिकति हामीले सक्ने सिद्धिचरण नगरपालिकाको तर्फबाट गर्न सक्ने सहयोग गरिएको छ। यद्यपि यसलाई चाहिँ पूर्ण रूपमा यो भएको छैन।
कार्यक्रममा ओखलढुङ्गाका प्रमुख जिल्ला अधिकारी डाक्टर नारायण प्रसाद ढकालले साहित्यको माध्यमबाट सिद्धिचरण श्रेष्ठले जिल्लालाई चिनाउन महत्त्वपूर्ण योगदान गरेको स्मरण गर्नुभएको थियो। ओखलढुङ्गा साहित्य प्रतिष्ठान ओखलढुङ्गाका अध्यक्ष धनराम श्रेष्ठले स्रष्टाहरूलाई प्रोत्साहन गर्न स्थानीय सरकारको ध्यान जानुपर्नेमा जोड दिनुभएको छ। कार्यक्रमको अवसरमा जिल्लाका स्रष्टाहरूले कविता वाचन र साहित्यिक प्रस्तुति राखेका थिए। विक्रम सम्वत 1969 जेठ 9 गते ओखलढुङ्गामा जन्मिएका श्रेष्ठ नेपाली साहित्य क्षेत्रमा युग कविका नामले परिचित हुनुहुन्छ। श्रेष्ठले आफ्नो जन्मभूमिको सम्झनामा लेख्नु भएको मेरो प्यारो ओखलढुङ्गा कविता निकै चर्चित छ। उहाँको निर्झर, भीमसेन थापा, सबरी, जुनकिरी लगायतका मर्मस्पर्शी रचनाहरू पनि उत्तिकै चर्चामा छन्। यस्तै कविता सङ्ग्रह मेरो प्रतिबिम्ब, कोपिला, कुहिरो र घाम लगायत खण्डकाव्यहरू, उर्वशी, ज्यानमारा, ज्यानमारा शैल, आँसु लगायतका कृति छन्। विक्रम सम्वत 1997 सालमा क्रान्ति बिना शान्ति हुँदैन भन्ने कविता लेखे बापत तत्कालीन सरकारले उनलाई 18 वर्षको जेल सजाय तोकेको थियो। श्रेष्ठको 2049 जेठ 22 गते काठमाडौँको धर्मपथ स्थित आफ्नै निवासमा निधन भएको थियो। ओखलढुङ्गाबाट प्रवीण मुनालको रिपोर्ट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले सबै सरकारी अस्पतालको सेवामा सुधार ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। वीर अस्पतालको सबै शाखाको अनुगमनपछि पत्रकारसँग कुराकानी गर्दै उहाँले यस्तो बाचा गर्नुभएको हो। उहाँले अन्य सरकारी अस्पतालको अनुगमन गरी सुधार गर्ने पनि बताउनुभयो। उहाँले समयमै आफ्नो ड्युटीमा नआउने चिकित्सकहरूलाई तत्काल कारवाही गर्न पनि सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। मन्त्री यादवले तत्कालीन स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले वीर अस्पतालबाट जनशक्ति हटाएको विषयमा चासो देखाउँदै त्यसबारे अनुसन्धान गर्ने बताउनुभयो।
आफ्नो जुन संरचना छ, भौतिक संरचना लगायतको कुरा पनि बुझियो, जनशक्तिको बारेमा पनि बुझियो। यसमा खास गरेर जनशक्तिको पनि कमी धेरै रहेको छ होइन, र सेवा गरी आउँदा सेवा गरी टाइम लाग्ने होइन, मेडिसिनमा पनि औषधि लिन जाँदा पनि घन्टौँ बस्ने होइन, बिमाको साथीहरू आउँदा पनि औषधि चाहिँ सबै औषधि नपाउने, यो सब लगायत अनि इमर्जेन्सीमा पनि चाप त्यतिकै एउटा बेडमा 3टा मेल फिमेल पनि राखेको पनि हेरियो होइन। यो सबले गर्दा निश्चित रूपमा स्वास्थ्य मन्त्रालय यो विषयमा गम्भीर भएको छ र यसलाई चाहिँ कसरी चाहिँ सुधार गर्ने त्यो विषयमा हामीले मन्त्रालयमा बसेर हाम्रा टिमसित छलफल गरेर निष्कर्षमा पुग्छौँ।
त्यस अवसरमा मन्त्री यादवलाई अस्पतालका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेत लगायतका पदाधिकारीले अस्पतालको सेवाको अवस्था र त्यसका लागि प्रबन्ध गर्नुपर्ने व्यवस्थाका विषयमा जानकारी गराउनु भएको थियो।
नेपालका बालबालिकामा पनि आँखाको नानीमा हुने क्यान्सर रेटिनोब्लास्टोमा हुने क्रम बढेको छ। 5 वर्ष मुनिका बालबालिकाको आँखाको रेटिनामा हुने उक्त क्यान्सर समयमै उपचार गराए निको हुने चिकित्सकहरू बताउँछन्। समयमै पहिचान तथा उपचार नगरे ज्योति गुम्ने, आँखा नै फाल्नुपर्ने तथा रोग बल्झँदै गए ज्यान समेत जान सक्ने भएकाले बालबालिकाको विशेष हेरचाह र उनीहरूको आँखाको ख्याल गर्न चिकित्सकको सुझाव रहेको छ।
रेटिनोब्लास्टोमा 5 वर्ष मुनिका बालबालिकाको आँखाभित्रको पर्दा रेटिनामा विकास हुने क्यान्सर हो। रेटिनोब्लास्टोमा थोरै बालबालिकामा मात्र देखिने भए पनि समयमै यसको उपचार नगरे ज्योति गुम्ने, आँखा नै फाल्नुपर्ने वा रोग पुरानो भएर ज्यानै पनि जान सक्छ। रेटिनोब्लास्टोमा एउटा जटिल रोग समेत हो, तर प्रारम्भिक अवस्थामा नै यो रोग पत्ता लागे आँखा, ज्योति र ज्यान बचाउन सकिने चिकित्सकहरू बताउँछन्।
चाहिँ हाम्रो पर्दा जुन रेटिना भन्छ हैन, त्यसबाट त्यसको रेटिनल सेल्सबाट आउने एक किसिमको क्यान्सर हो। यो क्यान्सर चाहिँ जन्मजातको बच्चाहरूदेखि नवजात बच्चाहरूदेखि लिएर 8 वर्षसम्मको, 8 वर्ष, 8 वर्षभन्दा मुनिसम्मको बच्चाहरूलाई चाहिँ प्रायः देखिन्छ। हाम्रो देशमा चाहिँ धेरै जस्तो 5 वर्षसम्मकोहरूलाई चाहिँ देखिएको छ, तर सम्भावित सम्भावना हुने उमेर भनेको चाहिँ 8 वर्ष र 8 वर्ष तलसम्मकोहरूलाई पनि देखिन्छ। टिका देख्नु, नानीको बिचमा सेतो फुलो देख्नु हो, त्यो एउटा एकदम कमन लक्षण हो भनेदेखि त्यो बाहेकको आँखा डेढो हुनु बच्चाहरूको होइन, जहाँ सानै छ तर बच्चा पहिला ठिक थियो पछि बिस्तारै आँखा डेढो हुँदै जानु अथवा आँखा रातोपन हुनु छ भनेदेखि पनि यसको एउटा लक्षण हुन्छ।
रेटिनोब्लास्टोमा वंशाणुगत कारणले पनि हुने गर्छ। बालबालिकामा रेटिनोब्लास्टोमा भए नभएको थाहा सजिलै पाउन सकिन्छ। क्यामेराको फ्ल्यास बालेर फोटो खिच्दा बालबालिकाको आँखाका नानीमा सेतो देखिएमा त्यो रेटिनोब्लास्टोमा हुन सक्ने चिकित्सकहरू बताउँछन्। उपचारमा जति ढिला गर्यो त्यति नै आँखाको नानीमा सेतो दाग फैलाउँदै जाने र बिस्तारै आँखाको डल्लो नै बाहिर निस्कने हुन्छ। यति मात्र होइन, यसले शरीरका अन्य अङ्ग, मस्तिष्क, कलेजो, बोनम्यारोमा समेत क्षति पुर्याउनुका साथै ज्यान समेत जान सक्ने जोखिम हुन्छ।
अब पहिला चाहिँ एकदमै डरलाग्दो अवस्थामा आउँथ्यो होइन, लाइक त्यति बेला चाहिँ सायद उपचार गर्ने पनि थाहा नभएर प्लस यो रोगको बारेमा ज्ञान पनि नभएर होला, एकदम एडभान्स स्टेजमा आउने कि आँखा पुरै बाहिर निस्केको होइन, हेर्दाखेरि नै डरलाग्दो, आँखा बाहिर निस्केर कुहिन थालेको र त्यो चाहिँ अब यहाँ आउँदाखेरि पनि पेसेन्ट पुरै एउटा सल अथवा केही रुमालले पुरा टाउको छोपेर आउँथ्यो कि होइन। त्यो देख्दाखेरि पनि पक्कै पनि हामीले गेस पनि गर्थ्यौँ कि कसै कोही कोही बच्चाहरूलाई चाहिँ डेफिनेटली यो अलिक डरलाग्दो किसिमको रोग क्यान्सर भएको बच्चा हुनुपर्छ भनेर त्यस्तो अवस्थामा आउँथ्यो पहिला होइन। तर अहिले चाहिँ धेरै नै राम्रो भएको छ। अहिले त्यो कन्टेक्स्टमा चाहिँ कि अहिले चाहिँ एकदम अर्ली स्टेजमा नै आउने गर्नुभएको छ होइन, जसले गर्दा चाहिँ हामीले बच्चाहरूको ज्यान त जोगाउन सफल नै भयौँ, चाँडै आएर आँखाको गेडा पनि बचाउन चाहिँ सफल भइरहेका छौँ।
नेपालमा हालसम्म 250 बालबालिकामा रेटिनोब्लास्टोमा भएको पुष्टि भएको छ। आँखाको video x-ray, CT scan, MRI जस्ता परीक्षण गरेर यो रोग पत्ता लगाउन सकिन्छ भने रेटिनोब्लास्टोमा प्रारम्भिक चरणमै पहिचान गर्न सके औषधि, लेजर प्रविधि वा केमोथेरापीबाट सफलतापूर्वक उपचार गर्न सकिन्छ भने अहिले यसको उपचार नेपालका अस्पतालमा सम्भव भइसकेको छ। क्यामेरा पर्सन सिम्सन बराइलीका साथ सुजिता पौडेल, काठमाडौँ।
पाल्पाको रिब्दीकोट गाउँपालिकाले सञ्चालन गरेको निशुल्क आँखा शिविरबाट 5000 भन्दा बढी लाभान्वित भएका छन्। घर आँगनमै सञ्चालित शिविरबाट गुमेको संसार देख्न पाएपछि ज्येष्ठ नागरिक सहित हर्षित बनेका हुन्।
पाल्पाको रिब्दीकोट गाउँपालिकाका ज्येष्ठ नागरिकहरू कुसुमखोला स्वास्थ्य चौकीभित्र कोही एक हातमा लौरो टेकेर, कोही छोराछोरी आफन्तको सहारामा, कोही आँखामा चस्मा लगाएर बसेको देखिन्थे। उपस्थित भएका ज्येष्ठ नागरिकहरू अब फेरि नयाँ जीवन पाउने, गुमेको ज्योति फर्काउने आशामा खुसी र आतुर देखिन्थे। पालिकाभरका ज्येष्ठ नागरिकहरूलाई संसार देखाउने काम गरेको छ पाल्पाको रिब्दीकोट गाउँपालिकाले। पालिकाभित्र मोतियाबिन्दुका कारण आँखा नदेख्ने सबै नागरिकलाई पालिकाले निशुल्क रूपमा आँखा देख्ने बनाएको हो। गाउँपालिका र नेपाल नेत्र ज्योति संघ पाल्पाको सहकार्यमा पालिकाभरिका ज्येष्ठ नागरिकहरूलाई संसार देखाउने काम भएको छ।
गाउँमै शिविर आएपछि जाँचियो, जाँचेपछि अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि गाउँपालिकाको सहयोगमा अहिले निःशुल्क यहाँ अपरेसन गरियो।
मोतीबिन्दु गर्नुपर्छ, हजुर अपरेसन गर्नुपर्छ भन्ने उहाँहरूले भन्नुभयो। त्यही अनुकूल यहाँ आएर सेवा पाइयो र निःशुल्क सेवा लियो। त्यसमा चाहिँ लायन्स क्लब आँखा अस्पताल लगायत सम्बन्धित निकायलाई धन्यवाद।
गाउँपालिकाले सबै वडाका बस्ती बस्ती टोल टोलका 18 स्थानमा आँखा शिविर सञ्चालन गरेर 5208 जनाको आँखा जाँच गरेको छ। घर आँगनमा पुगेर जाँच गर्दा 139 जना ज्येष्ठ नागरिकलाई मोतियाबिन्दु भएको पत्ता लागेको छ। मोतियाबिन्दु भएका सबै आँखाका बिरामीलाई पालिकाले निशुल्क शल्यक्रिया पनि गरिदिएको छ। आगामी दिनमा पनि जनतालाई घर दैलोमै सेवा प्रदान गर्ने खालका जनमुखी स्वास्थ्य कार्यक्रम ल्याउने गाउँपालिकाले जनाएको छ।
19 ठाउँबाट आँखाको स्क्रिनिङ गरिसकेपछि 139 जना 5200 जनाको आँखा चेक गरिसकेपछि 139 जना आँखाको चाहिँ अपरेसन गर्न चाहिँ पर्ने खालका चाहिँ बिरामीहरू यहाँ आउनुभएको छ र उहाँहरूको चाहिँ निःशुल्क आँखा अपरेसन गरेर उहाँहरूलाई चाहिँ एउटा ज्योति दिने काम रिब्दीकोट गाउँपालिकाले गर्न खोजिरहेको छ।
पालिकाले म बनाउँछु मेरो रिब्दीकोट कार्यक्रम अन्तर्गत विगत 2 वर्षदेखि जनताको मन छुने रचनात्मक कार्यक्रमहरू गर्दै आएको छ। पाल्पाबाट कृष्ण पोखरेलको रिपोर्ट।
सरकारको नीति तथा कार्यक्रममा योग ध्यानलाई पर्यटन प्रवर्धनसँग जोड्ने सन्दर्भ समेटिएपछि बजेटले यसको कार्यान्वयन गराउनु पर्ने आवाज उठ्न थालेको छ। मुलुकलाई योग र ध्यान पर्यटनको केन्द्र बनाउन सके मुलुकले राम्रो आम्दानी गर्ने मात्र नभई मानिस स्वस्थ रहन पनि मद्दत पुग्ने विज्ञको धारणा छ।
सरकारले योग र ध्यानको सन्देश विश्वभर फैलाउने गरी योग ध्यान पर्यटन प्रवर्धन गर्ने नीति कार्यक्रममै व्यवस्था गरेपछि मुलुकमा अब आध्यात्म र योग पर्यटन विकासका विषयमा चर्चा हुन थालेको छ। योग तथा ध्यान विशेषज्ञहरूले अब मुलुकका हरेक स्थानीय तहमा योग र ध्यान केन्द्रको स्थापना गरी विदेशी तथा स्वदेशी पर्यटकको आकर्षण बढाउन अब बजेटमा पनि नीति तथा कार्यक्रमलाई कार्यान्वयनमा जोड दिएका छन्। पछिल्लो समय मुलुक र विश्वभरका अधिकांश मानिसमा तनावका कारण अनेकन समस्याहरू देखिरहेकाले पूर्वीय चिन्तन र संस्कृतिको पाटोबाट योग र ध्यान केन्द्र स्थापना गरी मुलुकलाई तनाव व्यवस्थापन गर्ने योग ध्यान केन्द्र पर्यटकीय स्थलका रूपमा विकास गर्न सकिने पर्याप्त आधार भएको जीवन विज्ञानका संस्थापक एलपी शर्मा भानु बताउनुहुन्छ।
जस्तो अहिले नीति तथा कार्यक्रममा केही कुराहरू आएको छ, यो बजेटमा रूपान्तरित हुँदाखेरि त्यहाँ भनिएको पनि छ केन्द्रीय तहमा यानि सङ्घको तहमा, प्रदेशको तहमा र स्थानीय तहमा नै हामी तिनटै तहमा काम गर्छौँ भनिएको छ। यसका लागि पहिले त धेरै सङ्ख्यामा हामीले ध्यान योगका केन्द्रहरू खोल्नु पर्यो, हामीले जनशक्तिको निर्माण गर्नु पर्यो, त्यसपछि एउटा राष्ट्रिय प्रोटोकलको हामीले विकास गर्नु पर्यो, अनि त्यहाँबाट हामीले हाम्रा जति पनि पर्यटकीय सम्भावना भएका स्थानहरू छन् तिनमा योग ध्यान र पूर्वीय चिकित्सा पद्धतिलाई कसरी ल्याउने त्यो सोच्नु पर्यो। जस्तो अहिले नीति तथा कार्यक्रममा केही कुराहरू आएको छ, यो बजेटमा रूपान्तरित हुँदाखेरि त्यहाँ भनिएको पनि छ केन्द्रीय तहमा यानि सङ्घको तहमा, प्रदेशको तहमा र स्थानीय तहमा नै हामी तिनटै तहमा काम गर्छौँ भनिएको छ। यसका लागि पहिले त धेरै सङ्ख्यामा हामीले ध्यान योगका केन्द्रहरू खोल्नु पर्यो, हामीले जनशक्तिको निर्माण गर्नु पर्यो, त्यसपछि एउटा राष्ट्रिय प्रोटोकलको हामीले विकास गर्नु पर्यो, अनि त्यहाँबाट हामीले हाम्रा जति पनि पर्यटकीय सम्भावना भएका स्थानहरू छन् तिनमा योग ध्यान र पूर्वीय चिकित्सा पद्धतिलाई कसरी ल्याउने त्यो सोच्नु पर्यो।
जेठ 1 गते संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले तयार पारेको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै स्वास्थ्य पर्यटन सामाजिक विकासको क्षेत्रमा योग ध्यानका बौद्धिक र वैज्ञानिक पद्धतिलाई मूल प्रवाहीकरण गरी स्वास्थ्य र नैतिकवान समाज निर्माण गर्न सङ्घ, प्रदेश र स्थानीय स्तरमा योग र ध्यानको अभियान सञ्चालन गरिने घोषणा गर्नुभएको थियो। उक्त बुँदालाई सरकारले पर्याप्त बजेट व्यवस्थापन गरेर कार्यान्वयन गर्न सके मुलुकलाई विश्वभर शान्ति भूमि र योग र ध्यानको केन्द्रका रूपमा चिनाउन पर्यटन प्रवर्धन गर्न सकिने विज्ञहरूको भनाइ छ।
ठाउँ ठाउँमा आध्यात्मिक उद्यमशीलतालाई प्रवर्धन गर्ने, हामी कहाँ भएका जडीबुटीहरू, हामी कहाँ भएका परापूर्वकालदेखिका चिकित्सा पद्धतिहरू, यहाँका योगहरू, ध्यानहरू, धर्म संस्कृतिहरू, यी सबलाई पर्यटन, यी सबलाई प्रवर्धन गर्ने प्रकारको सोच आओस् र सोच अनुसारको बजेट आओस्।
नेपाल योगका लागि आदि भूमिका रूपमा चिनिन्छ, तैपनि हामीले यसलाई विश्वमाझ चिनाउन र समाजमा यसको सकारात्मक प्रभाव र महत्त्व बुझाउन सकेका छैनौँ। नेपाल जडीबुटीयुक्त जल, जङ्गल र जमिनको संयोजनमा प्राकृतिक अनुपम थलो हो, तर यसको महत्त्व हामीले विश्वलाई सूक्ष्म ढङ्गले जानकारी गराउन सकेका छैनौँ। यसो हुँदा पनि योग पर्यटनकै नाममा नेपालमा हरेक वर्ष 5000 पर्यटक योगकै लागि आउने गरेको अनौपचारिक तथ्याङ्क छ। जितेन्द्र रसिक, AP1।
अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेटमा संघीय संसद सचिवालयलाई प्राथमिकता दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सिंहदरबारमा संघीय संसदले आयोजना गरेको बजेट सम्बन्धी बैठकमा हिजो सभामुख देवराज घिमिरेले संघीय संसद सचिवालयको काम कारबाहीलाई प्रभावकारी बनाउन पनि सरकारले आगामी आर्थिक वर्षको बजेटमा विशेष ध्यान दिन आग्रह गर्नुभएको थियो। त्यसको जवाफमा अर्थमन्त्री पुनले संघीय संसद सचिवालयको आवश्यकतालाई सम्बोधन हुने गरी प्राथमिकताका साथ आगामी आर्थिक वर्षको बजेट आउने प्रतिबद्धता व्यक्त गर्नुभएको जानकारी उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले दिनुभएको छ।
हामीले पठाएको सिलिङ कुन प्रकारको बजेटमा आउँदैछ भन्ने कुराहरू राख्नुभयो र यो भित्र भएका जति शाखाहरू छन् ती शाखाहरूले के कारणले गर्दा राम्रोसँग काम गर्न सकिरहेको छैन, सवारी साधनहरू धेरै पुराना भए तिनलाई कसरी मर्मत गर्ने र नयाँ कसरी किन्ने, यो विषयमा चाहिँ कर्मचारी साथीहरूबाट पनि अनि मान्यज्यूहरूबाट पनि कुरा उठ्यो। त्यसमा मान्य अर्थमन्त्रीज्यूले आउने बजेटमा चाहिँ यो कुरालाई हामी सम्बोधन गर्छौँ र सकभर सङ्घीय सचिवालयको बजेट जुन एउटा सिलिङ छ यो सिलिङलाई एकदम प्राथमिकताको साथ राखेर आउने बजेटमा चाहिँ यो सम्बोधन गर्छौँ भन्ने कुरा उहाँले राख्नुभयो।
छलफलमा प्रतिनिधि सभा उपसभामुख इन्दिरा राणा, अर्थ सचिव मधुकुमार मरासिनी लगायतका व्यक्तित्वको उपस्थिति रहेको थियो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले काठमाडौँ महानगरले आयोजना गरेको सिप मेलाको अवलोकन गर्नुभएको छ। काठमाडौँ महानगरले गत वैशाख 19 गतेदेखि टुडीखेलमा सिप मेलाको आयोजना गरेको छ। सिप मेला अवलोकनपछि बोल्दै मन्त्री अर्यालले रोजगारीको अवसर सिर्जना गरी विदेश जाने लहर रोक्ने सबै स्थानीय तहले यस्तै सिप मेला आयोजना गर्नुपर्ने बताउनुभयो।
म आज यहाँ आउनुभन्दा अगाडि नै भन्दै हिँडेको चाहिँ देशभरिका 753 स्थानीय निकायमा हामी यस्ता जहाँ जे सुहाउँछ, जहाँ जेको आवश्यकता छ त्यो किसिमको चाहिँ सिपहरू सिकाउन सकियो भनेदेखि हाम्रो यो देशमा स्वरोजगार सिर्जना गर्नु र देशमा रोजगार सिर्जना गर्नु अनि हामीले जुन विदेश जाने लहर जुन छ त्यसलाई रोक्ने चाहिँ यो प्रयास हो। महानगरपालिकाको यो प्रयासलाई म एकदमै श्रम मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट, व्यक्तिगत तर्फबाट म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु।
उहाँले सङ्घीयतामा सरकारले गर्ने हरेक कामहरू प्रदेशसहित स्थानीय तहहरूमा पुग्न आवश्यक रहेको बताउनुभयो। काठमाडौँ महानगरले 2081 सालमा 2081 जनालाई रोजगारी दिने उद्देश्यसहित सिप मेला गरिरहेको छ। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
सुने केटा, आजै *123# डायल गर। डेटा, कल र एसएमएस को साथ अरू फ्रिबिजहरू पनि पाइने प्लान लिइहाल। क्लियर?
भाइ जाऊ त आजको पत्रिका किनेर लिएर आऊ त।
ए दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर?
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। आयरल्यान्ड, नर्वे र स्पेनले प्यालेस्टाइनलाई राज्यको मान्यता दिने घोषणा गरेका छन्। गत अक्टोबर यता गाजामा इजरायल र हमासबीच युद्ध जारी रहँदा युरोपेली मुलुक आयरल्यान्ड, नर्वे र स्पेनले प्यालेस्टाइनलाई राज्यको मान्यता दिने निर्णय गरेका हुन्। उनीहरूले यही मे 28 तारिक प्यालेस्टाइनलाई मुलुकको मान्यता दिने योजना रहेको बताएका छन्। स्पेनले उक्त निर्णय इजरायल र हमास विरुद्ध नभएर शान्तिको पक्षमा नभएको स्पष्ट पारेका छन्। इजरायली विदेश मन्त्री इजरायल कार्सले तीन मुलुकको निर्णय गलत भएको र त्यसले आतंकवादीलाई सहयोग पुर्याउने टिप्पणी गरेका छन्। इजरायलले आयरल्यान्ड, स्पेन र नर्वेमा रहेका आफ्ना दूतलाई तत्काल परामर्श थाल्न निर्देशन पनि दिएको छ। राष्ट्रसङ्घमा आबद्ध मध्ये 40 मुलुकले यसअघि नै प्यालेस्टाइनलाई राज्यको मान्यता दिइसकेका छन्। अमेरिका, बेलायत लगायतका मुलुकले औपचारिक रूपमा प्यालेस्टाइनलाई मान्यता दिएका छैनन्।
संसारकै number 1 selling germ protection soap brand.
अमेरिकी दूतावासले क्रिकेटर सन्दीप लामिछानेलाई भिजा दिन अस्वीकार गरेको छ। टी20 विश्वकप खेल्न अमेरिका र वेस्ट इन्डिज जान लागेका उनलाई दूतावासले भिजा दिन अस्वीकार गरेको हो। क्रिकेटर सन्दीपले फेसबुक मार्फत दूतावासले भिजा नदिएकोमा दुःख व्यक्त गर्दै खेलप्रेमीसँग माफी समेत मागेका छन्। खेल प्रशंसकले भिजा नदिएको भन्दै अमेरिकी दूतावासको आलोचना पनि गरेका छन्। यस्तै नेपाल क्रिकेट संघ क्यानले सन्दीपलाई भिजा दिलाउन प्रधानमन्त्री र परराष्ट्र मार्फत पहल गर्ने तयारी गरेको छ। उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएपछि सन्दीप विश्वकपको तयारीमा जुटेका थिए। गत जेठ 2 मा सन्दीपलाई अदालतले सफाई दिएको थियो। त्यसपछि नेपाल क्रिकेट संघ क्यानले घरेलु तथा अन्तर्राष्ट्रिय सबै प्रकारका क्रिकेट गतिविधिबाट उनको निलम्बन फुकुवा गरेको थियो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सन्दीपलाई टिममा राख्न स्वीकृति दिए पनि अमेरिकाले भिजा नदिएकै कारण उनी टी20 विश्वकप खेल्न वञ्चित हुने भएका छन्। यसअघि सन्दीपको मुद्दा चलिरहेकाले क्यानले सन्दीप बाहेकका 15 सदस्यीय टोली घोषणा गर्दै आइसिसीमा पठाइसकेको थियो। फिफा विश्वकप 2026 छनौटको दोस्रो चरण अन्तर्गत नेपाल र युएई बीचको खेल साउदी अरेबियामा हुने भएको छ। एसियन फुटबल महासंघ एएफसीले खेल जेठ 24 मा साउदी अरेबियाको प्रिन्स मोहम्मद बिन फहद रंगशालामा हुने जनाएको छ। दशरथ रंगशालाको मापदण्ड नपुगेको भन्दै एएफसीले नेपालको घरेलु मैदानमै हुनुपर्ने खेल न्युट्रल भेन्यूमा गर्न निर्देशन दिएको थियो। पहिलो लेग युएईमा हुँदा नेपाल 4-0 ले पराजित भएको थियो। त्यसअघि वैशाख 20 र 21 गते दशरथ रंगशालाको निरीक्षणमा आएको एएफसीका प्रतिनिधिले मैदानको दुबो र माटो सतह तथा फ्लड लाइट र सुरक्षाको विषयमा प्रश्न उठाएका थिए। पछिल्लो पटक नेपाल र बहराइन विरुद्ध खेल पनि दशरथ रंगशालाको मापदण्ड नपुगेको भन्दै बहराइनमा खेलाइएको थियो। चैत्र 8 गते भएको खेलमा नेपाल 5-0 ले पराजित भएको थियो। चैत्र 13 गते नेपाल पुनः 3-0 ले पराजित हुन पुगेको थियो। समूह एचमा रहेको नेपाल यसअघिका 4 खेलमा लगातार पराजित हुँदै विश्वकप छनौटबाट बाहिरिसकेको छ। समूहमा 12 अङ्कसहित युएई तेस्रो चरणमा प्रवेश गरेको छ। बहराइनको सम्भावना उत्तिकै छ। 3 अङ्कको यमन र नेपालले एएफसी कप 2027 को तेस्रो चरण छनौट खेल्नेछन्। यस्तै नेपाल र यमन बीच यमनमा हुने खेल पनि साउदी अरेबियामै हुने तय भएको हो। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
शान्तिका अग्रदूत गौतम बुद्धको आज 2568औं जन्मजयन्ती मुलुकभर बुद्धको पूजा आराधना ध्यान र प्रवचन गरी मनाइँदै।
सरकार विरुद्ध सडकमा उत्रने कंग्रेसको निर्णय। सहकारी प्रकरणमा संसदीय छानबिन बटम लाइन, गृहमन्त्री लामिछानेको राजीनामा माग।
कैलाश सिरोहियालाई थप 3 दिन हिरासतमा राख्न धनुषा जिल्ला अदालतको अनुमति, प्रेस स्वतन्त्रताको मागसहित सरकारलाई दबाव।
प्यालेस्टाइनलाई राज्यको मान्यता दिने आयरल्यान्ड, नर्वे र स्पेनको निर्णय। एक साताभित्रै घोषणा, शान्तिको पक्षमा उभिएको स्पष्टोक्ति।
र फिफा विश्वकप छनौटको दोस्रो चरण अन्तर्गत नेपाल र युएईको खेल जेठ 24मा दशरथ रङ्गशालाको मापदण्ड नपुग्दा साउदी अरेबियामा खेल तय।
एपी न्युज टाइम सकियो।
एपी वान हेर्दै गर्नुहोला।
नमस्कार।
वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।